जुन अहिले तिमीले भनेको फिल्म बन्यो भने त होइन, यो नेपालकै सबैभन्दा ठुलो मल्टी स्टार फिल्म बन्छ, पिताम्बर भन्दा पनि ठुलो। किनभने अनमोल केसी, राजेश हमाल भनेपछि सिद्धिको नि हो, भुवन केसी, अर्को को रे।
दयाहाङ राई, धीरज मगर, सुशील श्रेष्ठ।
तर फेरि यो बनोस्, फेरि बनेन भने चाहिँ यो मान्छे जतिको गफाडी कोही पनि रहन्छ भनेर फेरि नराम्रो ब्याटिङ हुनेवाला छ है। फेरि साँच्चीकै हो भने चाहिँ होइन दर्शकको लागि खुसीको कुरा हो होइन। तर यो अब तिनवटा पार्टमा बन्ने, यो ऊ राख्ने, पहिलो पार्टमा अलिकति कलाकार हुने, अर्को पार्टमा अर्को, मेरो घरमा सुनको हात्ती छ भनेको जस्तो भयो कि। मैले सुनेको त्यसमा अनमोल र प्रदीप पनि छ अरे भन्ने सुनेको थिएँ। अनमोल र प्रदीपसँगै आइदिएदेखि राम्रो नि होइन, सबले दुश्मनी भन्दा छन् होइन। एकैसाथ उनीहरू ल्याइदियो भने होइन, त्यो निर्माता निर्देशकलाई काँधमा बोकेर हिँड्छु म। आचार्य भन्नु होइन नाम, तर आचार्य त पहिला पनि बनाएको थियो अरे हाम्रो सत्य स्वरूप, उहाँको फिल्म आउनु जरुरी छ क्या।
आचार्य। अस्ति यो हो।
सबले कुरिरहेको छन् क्या, झन् विराज आएपछि झन् निखिललाई कुरिरहेको छ। किनभने एक्सन हेर्ने दर्शक छन् अझ पनि भन्ने कुरो बाह्र गाउँबाट प्रमाणित भयो नि त। गतिलो एक्सनको लागि गतिलो पात्र भनेर नै निखिल उप्रेती हो, जसले उड्न पनि जान्छ, गुड्न पनि जान्छ, जे पनि गर्छ कि। उहाँको कुनै पनि खुट्टादेखिको टाउकोसम्म नबाचा ठाउँै छैन कि। तर अब सुझावकै भन्छौँ भने होइन, म चाहिँ उहाँले एक्टिङ मात्र गरे हुन्छ भन्छु, निर्देशन अर्कोलाई जिम्मा दिने। आचार्य चाहिँ बवाल हुन्छ भने म अहिले नै ठोक्का गरिदिन्छु, किनभने निखिलजीको फ्यान यति छ कि मलाई थाहा छ कि।
दाइ अब राजेश हमालको नरसिंह अहिले सर्यो नि यो चैत 29बाट, किन सर्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो त मैले भनेर सरेको थिएँ। पिताम्बर चैत्र 29 बाट चल्दैछ भनेर मैले जानकारी दिने दर्शकहरूलाई, आइज है भनेर हातमा तानेर ल्याउनु त सक्दिनँ नि मैले। हाम्रो फिल्म पनि गरिदेऊ नि यार, हाम्रो फिल्म पनि गरिदेऊ न भन्थ्यो। आएन त म माग्न जाउँ त घरमा गएर तेरो फिल्म म गरिदिउँ भनेर आउँ म। त्यो मायावी भन्ने फिल्म होइन 2 महिनासम्म बोलेँ यार, बाल दिँदैन। प्रिमियर यसो फिल्म हेर्न आउनु त भन्न सक्थ्यो नि, ठिक भयो त्यसो फिल्म नचलाए। खोचिङ खोचिङ त्यो प्रकाश सपुत नि त्यो गुण गर्ने टाइपको मान्छे होइन कि, एउटा के भन्छ फोन त गर्न सकिन्छ नि यार होइन। त्यसको लागि मैले कति ठाउँमा गाली पनि गरेको छु, कति ठाउँमा तारिफ पनि गरेको छु होइन। यो मान्छे तारिफ सारिफको लायकको मान्छे मेरो लागि चाहिँ होइन कि। ए जेसै गर यिनीहरूले प्रकाश सपुतले जय दाइ ल हेल्प गर्नु पऱ्यो भने गर्ने हो होइन।
होइन यो
यसको फिल्म हिट होस् फ्लप होस् मलाई मतलब छैन, भन्नु त पऱ्यो नि यार कम्तीमा। यिनीहरूले मलाई सम्पर्क त गर्दैन, नगरे बाल छैन मलाई होइन। राजेश हमालको फ्यानको नाताले होइन चलुन्जेल हरेक दिन एक सौ चाहिँ हेर्छु म फेरि राजेश दाईको कमब्याक भयो भएर त्यति त गर्छु म।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
जयदालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ अहिले मल्टी स्टारर फिल्महरू बन्ने क्रम बढेको छ होइन, पिताम्बरै अब आउँदैछ मल्टी स्टारर।
चैत 29 गते।
यसै क्रममा अब मल्टी स्टारर अर्को फिल्म बन्ने भन्ने कुरा छ दाइ। यसमा त अब भयङ्करै सबै कलाकार छन् झन्, राजेश हमाल, भुवन केसी, अनमोल केसी, दयाहाङ राई होइन, धीरज मगर, सुशील श्रेष्ठ, रेखा थापा, मिरुना मगर, आँचल शर्मा सबै राखेर जीबी आग्री जसले अब म्युजिक भिडियो डिरेक्सन गर्थे होइन, उनले एउटा फिल्म बनाउने रे, ऐतिहासिक फिल्म दाइ। के हो दाइ अब के होला दाइ यो?
मैले पनि न्युज त सुने हो होइन, अब यो साँच्चीकै हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन होइन। साँच्चीकै बन्यो भने त गजब हुन्छ नि यार, यतिको ठुलो मल्टी स्टार फिल्म त कुनै पनि हुँदैन। जस्तै मैले अब चैत्र 29 गते रिलिज हुने के अरे हाम्रो पिताम्बर, अब पिताम्बरमा एकदम मल्टी स्टार फिल्म बनाएको थिएँ मैले होइन, जसमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल लगायत होइन आधा फिल्म इन्डस्ट्री छ। अब यो जुन अहिले तिमीले भनेको फिल्म बन्यो भने त होइन, यो नेपालकै सबैभन्दा ठुलो मल्टी स्टार फिल्म बन्छ, पिताम्बर भन्दा पनि ठुलो, राजु राजाराम भन्दा पनि ठुलो मेरो भन्दा पनि। अनि बने त हुन्थ्यो हामी दर्शकहरूलाई त होइन, जति धेरै कलाकार भयो एउटै टिकटले धेरै कलाकार हेर्न पाइयो नि त होइन। एउटा टिकट दर हलमा धेरै कलाकार भयो भन्दैमा महँगो हुने होइन क्यारे होइन, एउटा हिरो भयो भन्दैमा सस्तो हुने होइन क्यारे। एउटै टिकटमा होइन झन् जति सक्दो धेरै कलाकार हेर्न पायो भने त होइन दर्शकहरूको लागि त चाँदी कटाइ हो नि, यस्तो फिल्म बन्नुपर्छ क्या। त्यही भएर त मैले पिताम्बरको नि एकदमै सपोर्ट लिइदिरहेको कारण त्यही हो। अहिलेको यो म के भन्छ यो महँगाइको जमानामा होइन एउटा टिकट काटेपछि पिताम्बर हेर्न जाँदाखेरि होइन टन्नै कलाकार देख्न पाइन्छ होइन। आर्यनको फ्यानले आर्यनलाई देख्न पायो, प्रदीप खड्काको फ्यानले प्रदीपलाई देख्न पायो, दयाङको फ्यानले दयाङलाई देख्न पायो, सौगात मल्लको फ्यानले सौगात मल्ललाई देख्न पायो भने जस्तै होइन। यो फिल्म भनेको कसले बनाउनु लाग्यो?
जीबी आग्री।
जीबी के अरे जीबी आग्री बनाइदिए हुन्थ्यो।
आग्री हजुर।
अहिले त म पनि कलाकार भन्दा नि बढी मिडियामै छु व्यस्त होइन, र एउटा खाँटी दर्शक पनि हो होइन। म पनि प्रायः जसो हलमा टिकट काटेर हेर्ने मान्छे हुँ। टिकट काटेपछि होइन यत्रो कलाकार भएपछि त होइन दोहोऱ्याइ तेह्राइ पनि हेरिन्छ कि, किनभने अनमोल केसी, राजेश हमाल भनेपछि सिद्धिको नि हो, भुवन केसी, अर्को को रे
दयाहाङ राई, धीरज मगर, सुशील श्रेष्ठ अहिले आउटलाका।
त्यही त। अनि तर फेरि यो बनोस्, फेरि बनेन भने चाहिँ यो मान्छे जतिको गफाडी कोही पनि रहन्छ भनेर फेरि नराम्रो ब्याटिङ हुनेवाला छ है फेरि। किनभने मान्छेहरूले भन्नको लागि जे नि भनिदिन्छन्, पछि बनेन भने त बर्बाद भयो नि त होइन। तर बन्दै हुन्थ्यो मलाई चाहिँ, मलाई यस्तै फिल्म मनपर्छ कि।
जस्तै मलाई चैत्र 29 गते कहिले आउँछ र पिताम्बर हेरौँला भन्ने भइरहेछ होइन। झन् यो फिल्म नाम चाहिँ के राख्यो फिल्मको?
नाम त अहिले आएन त होइन, ऐतिहासिक फिल्म अहिले पुरानो कुनै कथामा राजा महाराजाको कथामा बन्ने
यत्रो कलाकारले चाहिँ मलाई चाहिँ बिर्सेछ त्यो मान्छेले, को हो निर्माता निर्देशक पत्ता लगाउँदा। जस उहाँलाई शुभकामना छ।
दाइ होइन। यो फिल्म चाहिँ 3 पार्टमा बन्ने भन्ने कुरा छ। अब पहिलो पार्टमा चाहिँ केही कलाकारहरू यीमध्ये सबै एकै ठाउँ त हुँदैनन् होइन, पहिलो पार्टमा केही, दोस्रोमा केही र तेस्रोमा चाहिँ सबै भन्ने कुरा छ।
ए त्यसै यो गफै लाग्यो जस्तो लाग्यो मलाई। अब यो के अरे छोरो पाउने कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो कुरा लाग्यो। त्यसपछि तिन पार्ट पहिला एक पार्ट बनाएर पहिला हिट बनाउनु पऱ्यो, अनि त्यसपछि सेकेन्ड पार्टको कुरा आउँछ नि त होइन। बाहुबली पहिलो पार्टै नचलाए भए दोस्रो पार्ट त आउँदैन थियो होला, कबड्डी पहिलो पार्ट नचलाए भए चौथो पार्ट आउँदैन थियो होला, मेरो धुम पनि होइन पहिलो दोस्रो तेस्रो नचलाए भए चौथो बन्दैन थियो होला, चौथो फ्लप खायो मैले पाँचौँ बनाउनुले बनाइनँ मैले होइन। अनि त्यही भएर पहिला बनाउने त्यसपछि अब गफ दिने भन्छु। त्यसपछि
तर एक वर्ष भइसक्यो अरे अब कथामा काम गरेर पुरै यसको तयारी भइरहेको।
साँच्चीकै हो भने चाहिँ होइन दर्शकको लागि खुसीको कुरा हो होइन। तर यो अब तिनवटा पार्टमा बन्ने यो ऊ राख्ने, पहिलो पार्टमा अलिकति कलाकार हुने, अर्को पार्टमा अर्को, मेरो घरमा सुनको हात्ती छ भने जस्तो भयो क्या त। पहिला बनाउने त्यसपछि कुराहरू, यो कुरा नगरौँ बरु पिताम्बरकै कुराहरू त्यो बन्यो भने चाहिँ होइन एकदम शुभकामना मेरो फेरि। त्यो राम्रो एउटा दर्शकको लागि राम्रो, एउटा फिल्म इन्डस्ट्रीको लागि राम्रो। मैले सुनेको त्यसमा अनमोल र प्रदीप पनि छ अरे भन्ने सुनेको थिएँ,
अनमोल त छ त, प्रदीपको चाहिँ कुरा आएन।
मैले न्युजमा हेरेँ है फेरि, मैले खै केमा हेरेँ, मैले न्युजमा हेरेको थिएँ, त्यो न्युजमा हेरेको थिएँ होइन। अनमोल र प्रदीप अहिलेसँगै छैन नि, बरु पल र प्रदीपसँगै खेल्यो होइन, अनमोल र प्रदीपसँगै आइदिएदेखि राम्रो नि होइन, सबले दुश्मनी भन्दा छन् होइन। एकैसाथ उनीहरू ल्याइदियो भने होइन त्यो निर्माता निर्देशकलाई काँधमा बोकेर हिँड्छु म।
दाइ यो फिल्म त होइन बन्यो भने त लगभग बजेट त भयङ्कर होला।
बन्यो भने
त्यही माथि ऐतिहासिक फिल्म बनाउने अब भिएफएक्स गर्नु पऱ्यो होइन, सेट बनाउनु पऱ्यो कि बन्ला त नेपालमा यत्रो लगानी गरेर फिल्म बन्ला।
पऱ्यो, सेट बनाउनु पऱ्यो, गाह्रो छ नि। अनि बन्नुपर्छ, ऐतिहासिक फिल्म पनि बन्नुपर्छ। तर त्यो निर्माता निर्देशक जो हो उहाँलाई मेरो सल्लाह चाहिँ के भने होइन, पहिला जुन बनाउनु लाग्यो त्यसलाई मात्र फोकस गर्नुहोस्, एकैचोटि सेकेन्ड पार्ट थर्ड पार्टमा नजानुहोस्, पहिला पहिलोलाई कसरी राम्रो बनाउने के,
यो कथा नै त्यस्तै होला नि त, लामो अब त्यही तरिकाले उनीहरूले सोचे होला।
त्यसो सिरियल बनाउने भयो भने त होइन। लामै छ भने यदि एक पार्टमा भ्याउँदैन भने होइन, धेरै लामो छ भने होइन, इतिहास नै मर्छ भनेपछि त होइन फिल्मले भ्याएन भने सिरियल बनाउने, अथवा तिनै पार्टमा ल फिल्मै बनाउने हो भने पनि होइन पहिला पहिलो पार्टलाई ध्यान दिनुहोस् भन्छु कि।
बाहुबली टाइपको फिल्म होला।
एउटा मैले सल्लाह सुझाव मात्र होइन, नेपालमा कसले सल्लाह सुझाव मान्छ र होइन, त्यही पनि अब तिमीहरू सोधिहाल्यौ त्यही भएर भन्दा पनि
ओके त अब यो फिल्म त के होला होइन, अब आएपछि बन्यो भने त।
बन्यो भने राम्रो हुन्छ, फाट्छ। जस्तै मैले पिताम्बरलाई आधा फिल्म इन्डस्ट्री छ भनिरहेको छु नि त, यो फिल्म बन्यो भने त होइन फुल इन्डस्ट्री नै आउँछ त्यहाँ होइन। उहाँलाई त एकदम शुभकामना, जो हुनुहुन्छ मैले चिनेको छैन, नाम के भन्यो मैले चिन्ता त छैन मेरो होइन,
जीबी आग्री म्युजिक भिडियोहरू बनाउनुहुन्छ उहाँले, फेरि महँगो महँगो बजेटको म्युजिक भिडियो बनाउनुहुन्छ।
उहाँलाई एकदमै शुभकामना, आँटिलो मान्छे हुनुहुँदो रहेछ, यस्तो मान्छे चाहिन्छ क्या नेपाली फिल्मलाई। तर मैले भने नि उहाँलाई सुझाव चाहिँ होइन, पहिला पहिलो पार्टमै ध्यान दिनुहोस्, दोस्रो तेस्रोमा नजानुहोस्, न तपाईँलाई गफाडी भन्छन् फेरि। अर्को के भन्दै थियो,
ओके त अब यो त भइ नै हाल्यो, अब आएपछि अझै नयाँ कुरा आएपछि हामी कुरा गरौँला होइन। अब अहिले यो कमब्याकको हामीले कुरा गर्दै आएका थियौँ होइन, निखिल उप्रेतीको कमब्याक अहिले बिचमा हामीले यो फिल्मबाट कमब्याक गर्ने रे त्यो फिल्मबाट कमब्याक गर्ने भनेर हामीले कुरा गऱ्यौँ।
फेरि नयाँ फिल्म आयो क्या?
तर अहिले चाहिँ अब साँच्चीकै कमब्याक भन्ने कुरा चाहिँ अब बल्ल आएको छ है, आचार्य भन्ने फिल्मबाट कमब्याक गर्ने भन्ने कुरा आयो होइन। विकास मोडल दर्ता पनि गरिसकेका छन् निखिल उप्रेतीले, आफै निर्देशन आफै निर्माण गर्ने आफै हिरो। अब हिरोइनमा चाहिँ फेरि सञ्चिता लुइटेललाई अहिले दर्तामा त त्यो नाम छ अरे। के हो त एक्सन फिल्मले पुरा भयङ्कर ठुलो एक्सन फिल्म भन्ने कुरा आइरहेको छ।
होइन, निखिलजी त अब आउनु जरुरी भइसक्यो अब, किन उहाँको नि फ्यानहरू टन्नै छन् होइन, म पनि उहाँको फ्यान नै हुँ होइन। निखिलजीले अब ढिला गर्नु भएन, किनभने योभन्दा अगाडि पनि थुप्रैको एकचोटि शम्भुजित बास्कोटा दाईको फिल्ममा आउने भन्ने नि कुरा भएको थियो, एकचोटि फेरि खै कसको फिल्ममा आउने भन्ने कुरा भएको थियो होइन, सुपर हिरो भन्ने खेल्ने भन्ने कुरा आएको थियो होइन।
हो, सुपर हिरो फिल्म खेल्ने कुरा आयो।
दर्शकहरूले एकदमै उहाँको प्रतीक्षा गरिरहनु भएको छ। जस्तै विराज भट्ट धेरै पछि बाह्र गाउँमा आउँदाखेरि सबले एकदमै welcome गर्यो नि त होइन। निखिल उप्रेतीलाई पनि धेरैले खोजिरहेको छ कि, तर अब कहिले यो कहिले ऊ भनेर होइन सबले त्यो हावामा मात्र हल्ला फैलाइदिरहेको छ। अब निखिल उप्रेतीजीले यसमा एकदमै ध्यान दिनु जरुरी छ। उहाँले चाँडोभन्दा चाँडो आफ्ना दर्शकहरूलाई होइन एउटा राम्रो फिल्म ल्याउनु जरुरी भइसक्यो। अब यसमा मैले भन्नुको कारण के हो भने निखिलजीले फिल्म बनायो भने मलाई पनि खेलाउँछ कि, मैले फिल्म क्यामेरा फेस नगरेर एक वर्ष हुन लाग्यो यार। लास्ट फिल्म बद्रीबहादुर, त्यो त अझ अगाडिकै फिल्म हो होइन, बद्रीबहादुर चलाउने एक वर्ष हुन लाग्यो लाग्यो होला अब। अनि म पनि ठुलो अरू सर्ट मुभीहरू गीतहरू त खेलि नै रहेको छु होइन, ठुलो पर्दाको फिल्म मैले पनि खेल्न पाएको छैन होइन। अरूले अब त होइन मैले नखेल्या भन्दिनँ म, पाएदेखि त कसले खेल्दैन र होइन, मलाई अफरै नआएर हो क्या। यो इन्टरभ्यू कसैले हेर्छ भने कसैले अफर दिन्छ भने फिल्मको लागि टाउकोले टेकेर जाने मान्छे हो जयकिसन फेरि होइन। फेरि फिल्म लाइनमा यो थाहा पनि छ सबलाई, बिहान 5 बजी बोलायो भने 4 बजी पुग्ने मान्छे म होइन। जबसम्म सुटिङ प्याकअप हुँदैन आफ्नो सिधै पनि सेटमै बसिरहने मान्छे म। त्यही पनि अहिलेको नयाँ मान्छेहरूले मलाई किन खेलाउँदैन थाहा छैन। फरवर्डमा पब्लिसिटी पनि हुन्थ्यो मलाई खेलायो होइन। अहिले फिल्मको पब्लिसिटी गर्न यहाँ मलाई लाखौँ रुपियाँ घरमा लिएर आउँछन्, अफिसमा लिएर आउँछन् होइन। आफै खेला अरूको फिल्ममा त म ज्यान दिएर लाग्छु। जस्तै पिताम्बर मेरो साथीको फिल्म हो, कृष्ण चौलागाई होइन, मेरो पुरानो साथी हुनुहुन्छ। उहाँले मलाई पहिलो फिल्म इन्साफमा खेलाउनु भएको थियो, त्यही ऋण अहिले तिर्दैछु म। उहाँले चाहिँ 16-17 वर्षको एउटा केटी एसएलसी दिएर फिल्म बनाउन नेपाली फिल्म इन्डस्ट्रीमा आउँदा पहिलो फिल्ममा मलाई हिरो लियो भनेपछि होइन, उहाँले अहिलेसम्म फिल्म लाइनमा लगातार रूपमा होइन निरन्तर रूपमा काम गरिरहनु भएको छ। त्यही हिसाबमा मलाई हिरो खेलाउनु भएको ऋण अहिले म तिरिरहेको छु कि पिताम्बरमा। पिताम्बरमा अझ साँच्चीकै म पनि भए अझ म के गर्थेँ होला है। अहिलेसम्ममा मैले एक महिना भयो पिताम्बरको पब्लिसिटी गर्न थालेँ होइन, 500वटा भन्दा बढी भिडियो आइसकेको छ कि, 500वटा भन्दा बढी होइन।
बाफ्रे।
हिजो तिमीहरूकै इन्टरभ्यूमा मैले एउटा त्यो देखाइदिएको थिएँ नि, मेरो 5 नम्बरको भिडियो, 5 नम्बरको भिडियो 25 लाखले हेरेको थियो।
हो।
टप 5 भिडियो के, टप 5मा एउटा त ताजा खबरमा छ, दर्शकले हेर्न अनुरोध गर्दछु होइन, 9.3 मिलियन गइसक्यो भने मतलब 93 लाख होइन। कुनै पनि फिल्मको हिरो हिरोइनले बोले भन्दा बढी त मेरो जान्छ नि त होइन। झन् आफैले खेलायो भने म के गर्थेँ होला। अब निखिल उप्रेतीजीले फिल्म बनायो भने त म त एकदम खुसी हुन्छु, किनभने म निखिलजीको एकदमै ठुलो फ्यान हो होइन। निखिलजीको अब उहाँले फिल्म बनाएपछि के एक्सन ल्याउला, कुन टाइपको स्टोरी ल्याउला भन्ने म एकदमै के भन्छ त्यो कौतूहल छ कि। त्योभन्दा नि मेरो रोल चाहिँ के होला भन्ने छ कि,
एकदम एक्सन फिल्म भन्ने कुरा छ यो चाहिँ। अब निखिल उप्रेती भएपछि त अब एक्सन त हुने भइ नै हाल्यो होइन।
बनायो भने त एक्सनै चाहिन्छ निखिलजी भएपछि।
अब अहिलेसम्मकै नेपालमा अहिलेसम्म नबनेको एक्सन फिल्म बनाउने भन्ने कुरा आइरहेको छ।
त्यसको लागि एकदम गतिलो पात्र भनेर नै निखिल उप्रेती हो कि, गतिलो एक्सनको लागि गतिलो पात्र भनेर नै निखिल उप्रेती हो, जसले उड्न पनि जान्छ, गुड्न पनि जान्छ, जे पनि गर्छ कि। ल्यान्ड फाइट होस् होइन, हाते फाइट होस्, किके फाइट होस् होइन, अथवा हेलिकप्टरबाट हाम फाल्ने कि प्लेनबाट हाम फाल्ने कि प्याराग्लाइडिङ गर्ने कि बन्जी जम्प हान्ने कि होइन, निखिलजीले नगरेको काम कुनै पनि छैन क्या। निखिलजीले एकचोटि भन्नुहुन्थ्यो, भन्नुहुँदैन, मलाई पनि कति चिज थाहा छ होइन, उहाँको कुनै पनि खुट्टादेखिको टाउकोसम्म नभाँचेको ठाउँै छैन कि, भने मतलब गर्दन समेत भाँचिनबाट जोगेको छ एकचोटि। एकदमै नेपाली फिल्मको लागि भयङ्करै मेहनत गर्ने मान्छे हो कि निखिल उप्रेती। आचार्य भन्नु होइन नाम, तर आचार्य त पहिला पनि बनाएको थियो अरे हाम्रो सत्य स्वरूप।
आचार्य अस्ति यो हो, तर यो अर्कै अब यो आचार्य चाहिँ पुरै एक्सन प्रधान आचार्य
मैले भन्नु खोजेको किनभने अस्ति एक्टर भन्ने फिल्ममा लफडा भएको थियो नि, त्यो चाहिँ नहोस् भनेर, किनभने यहाँ प्रदीप खड्काको एक्टर आयो, अर्को एक्टरले मुद्दा हालिदिएर उहाँ 15 लाख रुपियाँ लियो अरे के के भन्ने कुरा आउँछ नि त।
हो। होइन, यो आचार्य त पहिले बनेको, अहिले फेरि चलाएको हुनु होइन। यो आचार्य बनेको त धेरै भइसक्यो।
त्योभन्दा पनि होइन धेरै भयो भन्दा नि त विकास बोर्डमा त रिन्यू गर्नु पऱ्यो नि त चलाउनलाई, 10 वर्षभन्दा यता बनाउनु पाउँदैन नि त। त्यो चाहिँ निखिलजीले पहिल्यै त्यो सोधखोज गर्नु होला।
होला फेरि अब।
सत्य स्वरूप एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँसँग भन्यो भने टाइटल दिइहाल्छ नि होइन र। मैले बनाएको फिल्म कति टाइटल अरूले बनाइरहेछन् अहिले यार, मलाई सोध्छन् मैले हुन्छ भनिदिएको छु। जस्तै अस्ति एउटा मेरै डायलगमा गीत बनायो दुई दुईवटा, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो भनेर होइन, एउटा दुइटै गीत पुरा सुपर डुपर हिट भयो, त्यो कट्टा हानिदिन्छु भन्ने गीत करोडौँ करोड क्लबमा छ होइन।
हो।
त्यही भएर निखिलजी आचार्य नै टाइटल राख्ने हो भने चाहिँ होइन, यो सत्य स्वरूप अथवा त्यो फिल्मको निर्माता निर्देशक को को होइन उहाँसँग यता सोधपुछै गर्नु होला। र आचार्य साँच्चीकै बन्नु लाग्यो भने होइन निखिलजीलाई यहीँबाट एकदमै धेरै धेरै शुभकामना। म कलाकारको रूपमा पनि त्यो फिल्मलाई कुरिरहेको छु, किन निखिलजीले जहिले पनि मलाई खेलाउँछ कि मलाई थाहा छ। योपालि छ कि छैन त्यो चाहिँ थाहा छैन होइन। योभन्दा अगाडि नै आचार्यभन्दा अगाडि अर्को एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो कि उहाँले, त्यसमा नि सबभन्दा पहिला मलाई नै बोलाउनु भएको थियो कि त्यो फिल्म बनेन, तर त्यो फिल्म म आफैले पनि नबना भन्छु कि उहाँलाई। निखिलजी कमब्याक गरेपछि एक्सनमै गर्नुपर्छ कि, सामाजिक विषयवस्तुमा होइन, एक्सनै चाहिन्छ कि। आचार्य चाहिँ बवाल हुन्छ भने म अहिले नै ठोक्का गरिदिन्छु, किन निखिलजीको फ्यान यति छ कि मलाई थाहा छ कि
दाइ अब निखिल उप्रेतीले अब आफै निर्देशन गर्ने भन्ने कुरा छ होइन, के एउटा सुझाव दिन चाहनुहुन्छ? निर्देशन आफै गर्दा ठिक कि अरू कोही निर्देशन राख्दा निर्देशक राख्दा?
उहाँ आफै काबिल हुनुहुन्छ। योभन्दा अगाडि भैरव पनि आफैले गरेको थियो भने, जसमा मैले पनि अभिनय गरेको थिएँ होइन।
हो।
तर अब सुझावकै भन्छौँ भने होइन, म चाहिँ उहाँले एक्टिङ मात्र गरे हुन्छ भन्छु, निर्देशन अर्कोलाई जिम्मा दिने कि, त्यो भएपछि अझ झन् खुलेर लाग्न पाइयो नि त। डाइरेक्टर भएपछि होल डिपार्टलाई ह्यान्डल गर्नु पऱ्यो नि त। डाइरेक्टर भनेर त त्यो पुरै त्यो पुरा युनिटको नाइके नै डाइरेक्टर हुन्छ भनेपछि होइन, एउटा तनाव मुक्त भएर होइन एक्टिङमा मात्र फोकस गऱ्यो भने निखिलजीको अझ राम्रो आउला भन्ने मलाई लाग्छ। अथवा उहाँ आफै डाइरेक्सन गर्ने हो भने एउटा चिफ असिस्टेन्टहरू होइन अलि राम्रो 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 राख्ने, त्यो गर्दाखेरि पनि हुन्छ। तर अझ खुल्लम रूपमा गर्ने हो भने चाहिँ निखिलजीलाई अब त्यो साँच्चीकै हो भने निखिलजीलाई म भेटेर नि भन्नेवाला छु यो होइन।
किनभने यो
सकेसम्म डाइरेक्सन अर्कोलाई गर्न दिँदा नि हुन्छ, तर फेरि ऊ छ नि त पैसा बढी माग्छन् आजकल, फिल्म चल्ने नचल्ने थाहा हुँदैन होइन। डाइरेक्टर पनि 50 लाख 60 लाख भन्नु थालिसके, राइटरले 25 लाख 30 लाख भन्नु थालिसके होइन, हिरो हिरोइनहरूको 1 करोड पुग्न लागिसक्यो, गाह्रो छ नि त होइन। तर निखिलजी आफैले डाइरेक्सन गरे पनि राम्रो बनाउनुहुन्छ भने उहाँले प्रमाणित गरिसक्नु भएको छ। उहाँले जति पनि फिल्म बनाउनु भयो सुपरहिट छ, सावधान, निशाना, भैरव होइन, हरेक फिल्म उहाँले गर्यो। एज अ प्रोड्युसर पनि उहाँ सफल हुनुहुन्छ, एज अ डाइरेक्टर पनि सफल हुनुहुन्छ होइन। हिरो त अब एउटा इतिहास कोर्या मान्छे हो होइन। आओस्, एकदम चाँडै आओस्, आचार्य होस् चाहे जुनसुकै होस् होइन, उहाँको फिल्म आउनु जरुरी छ क्या।
आचार्य नै
सबले कुरिरहेको छन् क्या, झन् विराज आएपछि झन् निखिललाई कुरिरहेको छ, किनभने एक्सन हेर्ने दर्शक छन् अझ पनि भन्ने कुरो बाह्र गाउँबाट प्रमाणित भयो नि त होइन। त्यही भएर निखिलजी पनि कमब्याक हुनु जरुरी छ। राजेश दाइले पनि गरिहाल्नुभयो नरसिंहमा होइन, नरसिंहमा नि एकदमै चलोस्, यहीँबाट शुभकामना दिन चाहन्छु। र निखिलजीको फिल्म पनि चल्नुपर्छ।
दाइ अब विराजले त बाह्र गाउँबाट फाँडिहाल्यो होइन, अब राम नाम सत्य खेल्दैछन्।
फाँडे फाँडे
राजेश दाईको पनि नरसिंहले अब के गर्छ हेर्न बाँकी नै छ। निखिलको चाहिँ अब फेरि के होला भन्ने लाग्छ तपाईँलाई, के हुन्छ होला जस्तो लाग्छ?
100% हिट हुन्छ। स्टोरीमा निखिलजीको पकड दामी छ, त्यो मलाई थाहा छ होइन। कलाकार राम्रो राख्नु होला होइन, मिसकास्ट नहोस्, राम्रो हुन्छ, 100% हिट हुन्छ। अहिले भनिदिउँ
100% हुन्छ।
मैले भनेको चिज पुग्छ। फेरि मैले पिताम्बर हिट हुन्छ भनिरहेको छु है, चैत्र 29 गते हिट भने मतलब जुन इनिसियल बिजनेस हुन्छ नि त्यो 100% ग्यारेन्टी अहिले भनिदिन्छु म। अब चल्ने नचल्ने होइन, फिल्म आइसकेपछि होइन अब दर्शकले कतिको त्यो स्टोरीलाई मन पराउनुहुन्छ होइन, त्यसमा भर पर्छ। इनिसियल रूपमा पिताम्बर होइन 100% यो के भन्छ यो इनिसियल बिजनेसको किङ हुनेवाला छ। लेडी टाइगर क्रिसा चौलागाईको पिताम्बर बिजनेसमा यो इनिसियल बिजनेसमा किङ हुनेवाला छ अहिले भनिदिएको छु। ल बवाल हुन्छ, भएन भने होइन 29 30 1 गते पछि होइन 2 गते हामी फेरि इन्टरभ्यू गरौँला, के हो तैँले त खुब इनिसियल हान्छ भन्दैस् के हो त भनेर भनौँ न होइन।
ओपनिङ चाहिँ बवाल हुन्छ। त्यो पक्कै पनि अब चलेपछि भनौँला होइन।
मान्छेले ऊ भनिरहेको छ नि त पिताम्बरको बारेमा के अरे होइन, दयाले पनि फिल्म फ्लप दिँदै आइरहेको छ। अहिले मलाई अहिले भर्खर तिमीहरू आउनुभन्दा अगाडि एउटा इन्टरभ्यू भएको थियो कि दयाहाङ राईको राजागञ्ज डब्बा भयो दाइ, प्रदीप खड्काको एक्टर डब्बा भयो, सौगात मल्लको त झन् लाइनै फ्लप छ, दिव्या रायमाझीको नि एक्टर डब्बा भयो, कसरी चल्छ पिताम्बर रे के? अनि मैले सिधै सोधेँ तैँले कुन चाहिँ फिल्मको अथवा कुन चाहिँ निर्माता निर्देशकको पैसा खाएर आएको भन् त भनेर भनिदिएको छु। त्यो इन्टरभ्यू हाल्छ कि हाल्दैन हेर्छु कि म होइन। अनि त्यो तर मैले आफै अलिकति कुल भएर त्यसलाई जवाब पनि दिएको छु होइन। उसँग मेरो बाजी नै परेको छ त्यो इन्टरभ्यू हेर न, योभन्दा अगाडि आउँछ होला होइन, मोबाइल टिभी पनि आउँछ होला त्यो, मैले बाजी नै राखेको छु त्यो चाहिँ। पिताम्बरले इनिसियल हानेन भने जस्तो उसले एक हिसाबले भने सही पनि हो एक हिसाबले होइन। जस्तो दयाहाङको के अरे राजाखान चलेन, प्रदीपको चलेन, सौगातको चलेन, तर होइन एउटा फिल्म नचल्दैमा सिद्धिँदैन क्या। अनमोल केसीको छड्के नचल्दाखेरि, छड्के टु नचल्दाखेरि होइन अनमोल केसी सट सिद्धियो सकियो भन्थ्यो नि त, तर के अरे फर्की फर्कीले त ठोक्यो त होइन। यो हेर्दै जाऊ होइन, पिताम्बरबाट प्रदीप खड्का फेरि कमब्याक हान्छ, दिव्या रायमाझीले पनि कमब्याक हान्छ, दयाहाङ राई हाम्रो सौगात मल्लको पनि कमब्याक हुन्छ। त्यसमा अझ लास्ट हिट फिल्म दिएर आएको आर्यन सिग्देल पनि छ है, दर्शकलाई भन्न चाहन्छु। आर्यन सिग्देललाई पब्लिसिटीमा ल्याइएको छैन, आर्यन सिग्देलको पनि होइन एउटा महत्त्वपूर्ण भूमिकामा ऊ खेलेको छ, त्यो मैले थाहा पाएको छु कि त्यो कुरा। आधा फिल्म इन्डस्ट्री छ होइन। अब यो फिल्ममा इनिसियल हानेन भने त होइन कसैले नि फिल्म बनाउँदैन कि, किन बनाउने? म नि अहिले सोचिरहेको छु फिल्म बनाउनुलाई, अहिले हाम्रो पनि एउटा स्टोरीमा काम भइरहेछ होइन, अब गीत सङ्गीतको पनि हामीले रचना गरिरहेछौँ, त्यो तिनै ड्रप हानिदिन्छु म त। पिताम्बरै इनिसियल हानेन भने अब फिल्म राम्रो छ र त्यो फिल्म जनतामा क्लिक भयो भने पिताम्बरले फेरि अर्को सारङ्गी बन्न बेर लाउँदैन, पूर्णबहादुरको सारङ्गी होइन। तर इनिसियल चाहिँ हान्नै पर्छ क्या यतिको फिल्मले। इनिसियल हानेन भने यत्रो कलाकार आएर फिल्म इनिसियल हान्दैन भने कुन चाहिँ निर्माताले फिल्म बनाउँछ? विदेशतिर गएर बेल्चा हान्न गयो भयो कि किन यहाँ खर्च गरिरहनु यार। र निखिलजीको पनि होइन त्यो फिल्म चाँडै ल्याउनु होला, निखिलजी ढिला भइसक्यो होइन। जे चिज पनि टाइममा गर्नुपर्छ। फलामलाई घन हान्ने पनि तातो बेलामै हो होइन। फलामलाई कुनै आकारमा ल्याउनु छ भने होइन त्यो तातो रातो भइरहन्छ, तातो भएर त्यही बेला घन हानेर आकार दिने हो कि। अनि निखिलजीको फ्यानहरू अहिले यति तातिरहनु भएको छ होइन, उहाँ अब पनि आउनु भएन भने ढिला हुन्छ। राजेश दाइले पनि धेरै ढिलापछि नरसिंह आउनुभयो, ढिला आयो कडा आयो भनेर टाइपले आउँदै हुनुहुन्छ होइन। नरसिंह पनि चलोस् होइन। निखिलजीले पनि अब चाँडोभन्दा चाँडो फ्लोरमा जानु जानलाई म पनि सुझाव दिन्छु।
दाइ अब राय समालको नरसिंह अहिले सर्यो नि यो चैत 29बाट, किन सर्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो त मैले भनेर सरेको
तपाईँले भनेर मतलब
त। चैत 29 गते मैले तिमीहरूलाई भनेको थिएँ त, चैत 29 गते पिताम्बर मात्र आउँछ, कुनै पनि फिल्म आउँदैन भनेको थिएँ। तिमीहरूलाई होइन दाइ नरसिंह आउँछ राजेश हमाल दाईको भन्थ्यो नि त। यो मेरो भविष्यवाणी हो, नरसिंह चैत्र 29 गते आउँदैन भनेर मैले तिमीहरूलाई भनेको छु त। दर्शकहरूले फेरि यसले खोक्यो जयकिशनले भन्नु होला रियालिटी नेपाल होइन, रियालिटी नेपाल अथवा मोबाइल टिभीकै अलिक पुरानो एक महिना अगाडिको भिडियो हेर्नु होला, मैले त्यो बेला पनि भनेको छु। मलाई थाहा हुन्छ कि कुन फिल्म कुन बेला आउँछ भनेर।
दाइ त कर्म आउँदैछ नि फेरि अब पिताम्बरसँग।
खै मलाई थाहा छैन त्यो चाहिँ होइन, त्यो मैले चिनेको छैन त्यो फिल्मको मान्छेहरूलाई। उहाँहरूले पनि अब ल जय दाई अथवा मोहन कान्छोले चाहिँ नि जय दाई मोहन चेटर्जी जय भाइ सहयोग गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ भने त्यसको लागि पनि सहयोग गर्नु तयार छु। तर मलाई मेरो जानकारीमा आएको छैन। मेरो जानकारीमा आएको चाहिँ चैत्र 29 गते पिताम्बर मात्रै हो।
ओके दाइ अन्तिममा होइन अहिले
अब अरू पनि कुनै एउटा फिल्म मात्र त नेपालीमा चल्दैन, दुईवटा तिनवटा कहिले त चारवटा कहिले त पाँचवटै हुन्छ होइन। अब कुन कुन फिल्म आउँदैछ मलाई थाहा, मेरो जानकारीमा आएको चाहिँ पिताम्बर हो। मलाई जानकारी आएर मैले पिताम्बरको पब्लिसिटी गरिदिइरहेको छु। मेरो एकदम पुरानो साथी पनि हो। तिमीले अहिले कुन फिल्म भन्यो?
कर्म
कर्मा। कर्मा त झन् मेरो साथीको भाइ छ, अर्जुन कार्कीको भाइ क्या।
विपिन कार्की
उसको निर्माता निर्देशकले भन्यो भने उसलाई पनि त म सहयोग त गरिहाल्छु नि होइन। तर मैले अस्ति तिम्रो इन्टरभ्यूमा भनेको थिएँ, मान न मान मे तेरा मेहमान भनेर होइन, विपिनको यो फिल्म आउँदैछ, म कसरी हिँड्नु त? मैले विपिनलाई त गरिरहेको छु। योभन्दा अगाडि तेल भिसामा मैले बोलेँ होइन, तेल भिसाको जति पनि कलाकार छ सबैको इन्टरभ्यू बराबर होइन, मेरो इन्टरभ्यूलाई एउटालाई भ्याउँदैन। तेल भिसाको जुन एउटा पेज छ नि फेसबुकको पेजमा, सबभन्दा पिन गरेर राखेको इन्टरभ्यू मेरो छ क्या, हेर न गएर, जुन मिलियन मिलियनले हेरिरहेको छ। किनभने निर्माता निर्देशकले बुझ्दैन क्या, मलाई मान्छे कति अड मानेर पनि आउँदैन रहेछ क्या। जस्तै अस्ति हामी हेर्न गएको फिल्म के अरे आजबाट चले 11:55, मेरो साथीहरूको फिल्म थियो, मलाई किन नभने त, भन्नु पर्थ्यो नि त होइन।
11:55।
मैले उसलाई देखाइदिएको थिएँ कि मेरो इन्टरभ्यू हामीसँग त अप्सन छ नि त, मसँग त कहीँ यसमा चलेन यसमा, यसमा चलेन यसमा, हाम्रो त पचासौँ मिडिया छ होइन।
यता नि छ।
भने मतलब जसको भए पनि कहीँ न कहीँ त चल्छ नि त। जस्तै मैले तेल विषयको उदाहरण दिएँ, तेल विषयमा त्यत्रो कलाकार थियो, सबैको इन्टरभ्यू जम्मा गर्दाखेरि 50,000 1 लाखको भ्युज होला, तर उहाँहरूले सेयर गरेर मेरै एउटै इन्टरभ्यू मिलियन मिलियन भ्युज छ। हामीले जानकारी दिने एउटा दर्शकलाई यति गते एउटा यो फिल्म आउँदैछ भन्ने न हो, मैले गएर हलमा तानेर दर्शक ल्याउने त होइन, तर यति गते यो फिल्म आउँदैछ भनेर एउटा हामीले गर्न सक्ने त्यति नै हो। पिताम्बर चैत्र 29 गतेबाट चल्दैछ भनेर मैले जानकारी दिने दर्शकहरूलाई, आइज है भनेर हातमा तानेर ल्याउनु त सक्दिनँ नि मैले, मलाई ठोकिहाल्छ नि यार होइन। तर कुनै फिल्म एउटा चल्ने टाइपको कुनै फिल्म छ र होइन, दर्शकले थाहा नपाउन सक्छ नि त होइन। जस्तै हाम्रै घरको फिल्म रङ्गिए, सलनले मलाई नबोल बनाएको थियो, मैले तिमीहरूलाई थाहा छ नि त्यो कुरो, मैले बोलिनँ। कति मान्छे त्यति राम्रो फिल्म मान्छेले थाहा नै पाएन चलेको होइन। मान्छेलाई थाहा दिनु पऱ्यो कि यो जस्तै वाइवाई चाउचाउ एकदम फेमस छ नि त, वाइवाई चाउचाउले अहिले पनि किन विज्ञापन गर्छ त? वाइवाई क्विज भन्दै कहिले के वाइवाई खाउँ के गरौँ त्यो सब आइरहन्छ नि त। कोका कोलालाई विश्वमा कहीँ त विज्ञापन गर्नु पर्ला त, चिसो भनेकै कोका कोला भनेर हामी आफै खान्छौँ त, उनीहरूले किन अर्बौँ खर्बौँ खर्च गर्छ त कोका कोलाले होइन? थाहा मान्छे त्यो यो बुझ्दैन क्या। मैले अस्ति त्यो 11:55 पनि म धेरै पछि म प्रिमियरमा गएको थिएँ, धेरै साथीहरू के भने हाम्रो फिल्म पनि गरिदेऊ न यार, हाम्रो फिल्म पनि गरिदेऊ न भन्थ्यो। आएन त म माग्नु जाउँ त घरमा गएर तेरो फिल्म म गरिदिउँ भनेर आउँ म, अब अर्कोलाई गएर तेरो फिल्म म पब्लिसिटी गरिदिन्छु है भनेर म त्यो पहिला त्यो पनि गर्दै हो क्या। तर मलाई त होइन भाल दिन छोडिदियो यार, त्यो मायावी भन्ने फिल्म होइन 2 महिनासम्म बोलेँ यार, भाल दिँदैन, लास्टको 1 महिना यत्रो पनि बोलिनँ म त। अनि त्यो मायावीको निर्माता निर्देशक त्यस्तै रहेछ, त्यसले मलाई होइन त्यत्रो 2 महिना बोल्दाखेरि कम्तीमा होइन जयदा प्रिमियर यसो फिल्म हेर्न आउनु त भन्न सक्थ्यो नि, ठिक भयो त्यसो फिल्म नचलाए खोचिङ खोचिङ होइन।
ओके दाइ अन्तिममा
अरू पनि त्यस्ता फिल्म छन् क्या। निताको नि रसो दीर्घमा दाइ हेल्प गर्नुपर्छ, निताले हरिहरले मलाई फोनै गरेर भनेको क्या, उनीहरूले मलाई भेट्न पनि बोलाएको थियो, सायद पैसा दिन पनि बोलाएको थियो होला, तर म अब होइन बस म भेट्नु पर्दैन, म आफ्नो तरिकाले गरिदिन्छु भनेर म पनि मूर्ख हो नि त, फेरि आउने ठाउँ पनि जान्न कि फेरि। तर पछि होइन बोल्ने काम सिद्धिसकेको थियो होइन, रसो दीर्घको पनि केही नभए 200-400वटा इन्टरभ्यू त दिएँ होला नि त होइन। तर मलाई उहाँले पनि प्रिमियरमा बोलाउनु भएन कि, तर चल्यो, उहाँहरूलाई एकदम शुभकामना होइन। अनि त्यही भएर अनि मैले पछि चाहिँ होइन मैले 3-4 महिना बोल्दै बोलिनँ नि त, जुनसुकै फिल्म आओस् बाल मलाई बाल छैन भनेर क्या। जस्तै पल्साकै फिल्म रामायण, रामायण फ्लप हुँदा नि मैले 5 हप्तासम्म होइन यो हिट हो भनेर म मेरो अफिसमा तिमीहरूलाई इन्टरभ्यू दिएर बसिरहेको हुन्थेँ नि त होइन।
म त फेरि अड्डी लिएर भन्ने मान्छे हो कि। अनि फेरि मैले रामायणको सुदर्शनहरूले मलाई वास्ता गरेन भन्नु खोजेन, सुदर्शन त मेरो सधैँ कुरा हुन्थ्यो, तर मैले अरू अरूको फिल्मको कुरा गर्दैछु कि होइन। अब भन्दै नभने म अरूको घरमा गएर मजाले आनन्दले घरमा गएर सुत्न त पाइएन नि त मैले होइन। गएर तिम्रो घरमा गएर सुत्न त सक्छु, तर तिमीले बोलाउँदै नबोलाए म कसरी सुत्न जाने त्यहाँ होइन। त्यही भएर कसैलाई फिल्मको पब्लिसिटी गर्नु छ भने मलाई, किनभने फिल्म लाइन मेरो पनि हो, मसँग मिडिया छ, म गरिदिन्छु, कोहीले अप्ठ्यारो नमाने हुन्छ क्या। मैले अस्ति 11:55 हेर्न जाँदा धेरैलाई अड रहेछ क्या, जहिले फेरि के भन्ने होला, मभन्दा सिनियरले पनि के जय किसान रिसाउने होला, म किन रिसाउने यार, मेरो कामै यही हो। अहिले म जसरी दर्शकमा पुग्नु हो, फिल्म खेल्यो भने फिल्म मार्फत पुग्छु, फिल्म कसैले खेलाएको छैनन् यी इन्टरभ्यू मार्फत पुग्छन्, फिल्ममा भन्दा बढी फ्यान मेरो इन्टरभ्यूबाट छ होइन। मैले के भन्नु लाग्थ्यो बिर्सिएँ।
निखिल र निखिलको कुरा गर्दै थिएँ।
अनि त्यो त निखिलजीलाई त एकदम, निखिलजीको लागि त ज्यान हाजिर छ नि होइन।
ओके, अन्तिममा होइन, जस्तो अब यो के भन्छ पिताम्बरको अघिल्लो हप्ता बसन्त आउँदैछ होइन, हिजो मात्र प्रकाश सुवेदी राज पौडेल
उसले पनि मलाई भने होइन, म के पनि बोल्दैन थियो।
मैले भन्न खोजेको अहिले यो बहिष्कार चलिरहेको छ नि
जस्तै होइन त्यो यो प्रकाश सपुतको कुरा होइन, उसको त्यो के गीत आएको थियो नि त्यो के अरे सकम्बरी फुलमा यहाँ सबैभन्दा बढी टिकटकमा हेरेर सबभन्दा बढी भ्युज मेरो छ क्या, मिलियन मिलियन, फेरि एउटा दुईवटा तिनवटा बनायो होइन क्या, सयौँ बनाएँ क्या मैले।
सपना।
जहाँ बाटोमा भेट्यो नि हाम्रो टिकटक बनाऊ भन्छ नि अझ, पहिला पहिला अटोग्राफ भन्थेँ, त्यसपछि फोटोग्राफमा आयो, अहिले टिकटक सिधै भिडियो, जहाँ फुलमा आयो खोज भन्दै म गर्थेँ कि। त्यो प्रकाश सपुत नि त्यो गुण गर्ने टाइपको मान्छे होइन कि, एउटा के भन्छ फोन त गर्न सकिन्छ नि यार होइन। त्यसको लागि मैले कति ठाउँमा गाली पनि गरेको छु, कति ठाउँमा तारिफ पनि गरेको छु होइन। यो मान्छे तारिफ सारिफको लागेको मान्छे मेरो लागि चाहिँ होइन कि, कसैलाई यिनीहरू राजा जस्तो के, छोटे राजाहरू के। उसको योभन्दा अगाडिको फिल्ममा नि त हामीले धेरै गरेको नि, के अरे त्यो हाम्रो ऊ गाएको फिल्म के
यो दाइ के अरे यो पूर्णबहादुर सारङ्गी
होइन होइन, पूर्णबहादुर सारङ्गी त कति गरियो गरियो, पूर्णबहादुर सारङ्गी त त्यो फिल्मको निर्माता निर्देशक विजय बरालको लागि गरेँ मैले।
परदेशी 2। हो
प्रकाश सपुत कतिको त्यो के भन्छ त्यो मान्छे त्यो सारङ्गीले प्रुभ गरिदियो नि त, पहिला वास्तै गरेन, जब चलेपछि होइन आफै लाज बजाएर हलमा फोटो खिच्दै हिँडिरहेको थिएँ मैले, त्यो बेला नि त्यसलाई गाली गरेँ नि त, ताक पऱ्यो तिवारी नत्र गोतामे भने प्रकाश सपुत हो कि।
हो दा अहिले त बहिष्कारको उ चलिरहेछ नि यो होइन यो
ए जेसै गरेर यिनीहरूले प्रकाश सपुतले जय दाइ ल हेल्प गर्नु पऱ्यो भने गर्ने हो होइन, यसको फिल्म हिट होस् फ्लप होस् मलाई मतलब छैन, भन्नु त पऱ्यो नि यार कम्तीमा होइन। पहिला पहिला म धेरैमा त्यो बोल्याएर सबले मलाई हेप्या हो क्या, ए यसको काम छैन, यसको मोबाइल टिभीको लागि कन्टेन्टको लागि, कन्टेन्ट त सबको कन्टेन्ट हो, म पैसा लिएर पनि गर्न सक्छु नि त। त्यही पनि मलाई मोबाइल टिभीमा कन्टेन्टको कुनै खाँचै छैन क्या, मोबाइल टिभीमा कुनै भिडियो भएन भने होइन म लाइभ आएर बस्ने पनि चल्छ क्या। पहिला पहिला मैले कसैको नहाल्ने बेला त्यो बेला बरु मिलियन मिलियन भ्युज जान्थ्यो यार। मैले अहिले यो राजनीतिक यो फिल्मको बारेमा अधिकांश बोल्न थालेपछि मोबाइल टिभीमा भ्युज जानु छोड्यो हो, धेरैले त्यो रिपोर्ट हाल्नु पनि जानु छोड्यो हो क्या। अनि त्यही भएर कसैले भन्छ नि सहयोग गरिदिने हो, ज्यान दिने हो होइन। होइन भने त्यो मान नमान मेतरा मेहमान बनिँदैन होइन। अब मलाई एकदमै पब्लिसिटी गर्न मन लागेको फिल्म नरसिंह भन्ने छ, त्यसको प्रड्युसरले के भन्छ मलाई थाहा छैन होइन। सायद मायावीकै यिनीहरू एउटै ग्रुप होला, यिनीहरूले मलाई सम्पर्क त गर्दैन, नगरे बाल छैन मलाई होइन। राजेश हमालको फ्यानको नाताले होइन चलुन्जेल हरेक दिन एक सौ चाहिँ हेर्छु म फेरि राजेश दाईको कमब्याक भयो भएर त्यति त गर्छु म होइन।
ओके, हस् हस्
अन्त बोल्ने सोल्ने भने होइन, यदि उनीहरू कसैले म कसैलाई सहयोग माग्न आउँछ नि नाइ भन्दिनँ कि होइन। जस्तै 11:55 म प्रायः जान्न थिएँ, सुभाष काफ्ले दुखे एउटा पुरानो साथी भनेर गइदिएँ होइन। त्यही भएर हरेक नेपाली फिल्मलाई सपोर्ट छ, चलोस् पनि भन्छु होइन। तर कोही मै हुँ भन्नेलाई होइन मलाई पनि बाल लाग्दैन कि होइन।
ओके, हस् त, thank you so much.
हस्, धन्यवाद, नमस्ते।